तपाईँले त्यति धेरै पैसा घरमा किन राख्नु भएको हो?
कहाँ थियो पैसा, कहाँ कसले देखायो पैसा? त्यो नहुने कुरा, त्यो अन्तको पैसा यसको भनेर एक थरीले फेक चाहिँ, फेक एआई हो कि के हो, त्यो अरूको घरमा देखिएको पैसा यो प्रचण्डकोमा देखियो भनेर प्रचार भयो।
त्यो पनि एआई हो क्या?
तर प्रचण्डकोमा देखिएको भनेको 1 लाख रुपियाँ। पत्रकारले गएर हेरेर सबै छानबिन गर्दाखेरि देखियो भनेको 1 लाख कुरा भन्नु त त्यहाँ म कहाँ त्यस्तो पैसा थियो देखियो भन्ने कुरा
दुई ट्रक पैसा त अघिल्लो रात नै त्यहाँबाट लिएर अन्तै लैजानु भयो भन्ने एकजना पूर्व प्रहरी अधिकारीले पनि भन्नुभयो, सुन्नुभयो, थाहा पाउनुभयो त्यो?
थाहा पाएँ। त्यो थाहा मात्रै पाएको होइन, त्यसको त पनि सचिवालयबाट खण्डन पनि भयो, चुनौती पनि दिइयो साबित गर भनेर। त्यो झुटो बाहेक केही नै 100% झुटो कुरा थियो त्यो। यो सबै हेर्दा कहीँ न कहीँ यो डिजाइन निकै ठुलो षड्यन्त्र नेपालका विरुद्ध, नेपालीहरूका विरुद्ध, नेपालका पार्टी र नेताहरूका विरुद्ध निकै ठुलो षड्यन्त्र रच भन्ने मात्रै मैले बुझ्छु।
ए
त्यो एउटा सेनाको के अरे प्रहरीको चाहिँ पूर्व अफिसरले यति झुटो कुरा प्रचार गर्ने र सेन्सेसन फैलाउने, ओहो दुई ट्रक। म राति 10 बजेसम्म मिटिङमा छु त्यहीँ खुमलटारमा। म मात्रै होइन, हाम्रो पार्टीका सबै नेताहरू त्यहाँ जम्मा छन्। 11 बजे म बेडमा गएको छु, आरामसँग सुतेको छु, प्रतिपक्षलाई बैठक बोलाएर। के को ट्रकमा लाने, अब यस्तो हावा कुरा। अब यो यसले मलाई के लाग्छ भने निकै ठुलो षड्यन्त्रमा केही मान्छे रचन भन्ने मात्रै पुष्टि हुन्छ।
तर पनि।